दर्शकबिन, कुनै बेला भनिन्थ्यो न्याय नपाए गोर्खा जानु। अब न्यायका लागि गोर्खा होइन, काठमाडौँ महानगरपालिकाले आफ्नै वडा कार्यालय गए पुग्ने बनाइदिएको छ। यहाँहरू आफ्नो स्थानीय केही समस्या छ, समाधान हुन सकिरहेको छैन, न्याय नपाएको महसुस गरिरहनु भएको छ भने यहाँहरू आफ्नो वडा कार्यालयमा गएर आफूले निर्वाचनमा निर्वाचित गराएर पठाउनुभएका जनप्रतिनिधिलाई गएर भेट्नुहोस्। निःशुल्क काठमाडौँ महानगरपालिकाले न्याय सम्पादन गरिरहेको छ। यहाँहरूले कुनै रकम तिर्नुपर्ने छैन। यहाँहरूको लागि काठमाडौँ महानगरपालिकाले निःशुल्क कानुनी परामर्शदाता पनि वडा कार्यालयमै व्यवस्थापन गरेको छ। यसरी न्याय संवाद महिला हक हित र अधिकारका लागि र स्थानीय विवाद निरूपण गर्नको लागि महत्त्वपूर्ण पाटो बन्दै गएको छ। वडा नम्बर 23 ले पनि यही सन्दर्भमा न्याय संवाद गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका वडा नम्बर 23 को महिला सञ्जालले न्यायमा सहज पहुँचका लागि स्थानीय न्याय संवाद कार्यक्रम सम्पन्न गरेको छ। न्यायमा सहज पहुँचको लागि र न्यायिक प्रणालीलाई छिटो, छरितो र सुलभ बनाउन काठमाडौँ महानगरपालिकाको प्रत्येक वडामा महिला सञ्जाल गठन गरेको छ। सोही सञ्जाल मार्फत वडा स्तरीय न्यायिक कार्य हुँदै आइरहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानबाट प्रत्याभूत भएका अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भई त्यो कार्यान्वयन हुँदै आएको अवस्था छ, जसमा न्यायिक समितिको व्यवस्था गरिएको छ।
हाम्रो नेपाल अधिराज्यको संविधान 2072मा हाम्रो यो धारा 217मा न्यायिक समितिको व्यवस्था गरेको छ। न्यायिक समितिको व्यवस्थामा पनि तपाईँको नगरपालिका या गाउँपालिकाको उपप्रमुख, उपमेयरज्यू चाहिँ नि न्यायिक समितिको संयोजक रहनेछ र त्यसैभित्र यो निर्वाचित भएर आएको सदस्यहरूमा दुईजना सदस्य चाहिँ न्यायिक समितिको सदस्य रहनेछ।
संवाद कार्यक्रममा स्थानीय न्यायिक समिति सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था साथै न्यायिक समितिको काम, कर्तव्य र उद्देश्यको बारेमा वडावासीहरूलाई जानकारी गराइएको थियो। वडामा सबै वडावासीहरूलाई समान न्याय दिने प्रयत्न भइरहेको र कोही अन्यायमा परेको र आर्थिक रूपमा कमजोर भएकाहरूलाई वडाले कानुनी सहायता प्रदान गर्दै आइरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचा राजा महर्जन।
सम्बन्धित ठाउँमा हामी फेरि अन्तिममा जाने त हाम्रो सर्वोच्च कानुनी निकाय भनेको उपमेयरज्यूको चाहिँ संयोजकमा हुने न्यायिक समिति हो। जुन न्यायिक समितिमा हामी त्यसपछि मात्र हामी यहाँबाट भएन भने मात्र हामी त्यहाँ पठाउँछौँ र त्यहाँ पठाइसकेपछि त्यहाँ एउटा कुनै के निर्णय हुन्छ त्यो निर्णय मान्नु बाध्य हुन्छ। भएन भने त्यसको उपचारको लागि फेरि कानुनी होइन जिल्ला अदालतदेखि लिएर सर्वोच्चसम्म अन्तिम दिने त अझ बाँकी छन्, त्यो जानुपर्ने उसको व्यवस्था हुन सकिन्छ। र सार्वजनिक सरोकारको विषयमा अब तपाईँ हामीले चाहिँ निवेदन दिएर अगाडि बढ्यो भने यो झन्झटमा पर्दैन, फेरि कहाँ अब सर्वोच्च सर्वोच्च गइराख्ने भनेर टेन्सन लिनु पनि हुँदैन। त्यसको लागि अघि भने जस्तै सबै होइन त्यो के भन्छ अधिवक्तादेखि लिएर कानुनी सहायताको लागि चाहिँ तपाईँहरूलाई कानुन हामीले निर्माण गरेका छौँ, कानुनी सहायता कार्यविधि हामीले बनाएका छौँ।
वडाभित्र आइपर्ने समस्याहरूलाई सकेसम्म वडाभित्र नै समाधान गर्नुपर्छ भन्ने उद्देश्य अनुसार नै वडामा महिला सञ्जाल मार्फत काम हुँदै आइरहेको धारणा राख्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 23 की वडा महिला सदस्य चन्द्रदेवी मानन्धर।
हाम्रो तीन तह सरकार होइन, त्यसमध्येमा सबभन्दा नजिकको सरकार भनेको स्थानीय स्तर हो। त्यसबाट पनि हामीले सबै कुराहरू यही वडाबाट नै, यही महिला सञ्जालबाट नै हामीले समस्याको समाधान गर्न सकिन्छ। त्यसबाट पनि सकिएन भने मात्रै हामी न्यायिक समितिमा जान्छौँ। यो प्रमुखज्यूको, हाम्रो उपप्रमुखज्यूको चाहिँ नि सचिवालय न्याय उसमा जान्छ, न्यायिक समितिमा जान्छ। त्यसबाट मात्रै नभए मात्रै हामी यो अदालत जाने, यो यस्तो कुरा चाहिँ नि हाम्रो अन्तिममा उपाय हो। सकेसम्म हाम्रो वडाको चाहिँ नि समस्या समाधान वडा स्तरबाट नै होस् भन्ने हामीले हाम्रो यो उपप्रमुखज्यूको पनि चाहना हो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था गरिए अनुरूप न्यायिक समितिमा उपप्रमुखको संयोजकत्वमा नगरसभाद्वारा 2 जना सदस्य छनौट गरी 3 जनाको न्यायिक समिति गठन हुने व्यवस्था छ। सोही समिति मातहतमा रहने गरी काठमाडौँ महानगरपालिकाले वडा स्तरमा वडाभित्र आएका निवेदन र उजुरी वडाद्वारा समाधान गर्ने गरी महिला सञ्जाल मेलमिलाप केन्द्र समेत स्थापना गरी काम गर्दै आइरहेको छ।